सजिलाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, सजिलाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, जिन्दगीमा धेरै अभिभाराहरू आउँछन्। सजिलाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, जिन्दगीमा धेरै अभिभाराहरू आउँछन्। मान्छे मान्छे चिनेर मात्र हात मिलाउनु पर्छ अचेल, मान्छे मान्छे चिनेर मात्र हात मिलाउनु पर्छ अचेल, नत्र फसाउनलाई हाँस्दै ज्यानमाराहरू आउँछन्, नत्र फसाउनलाई हाँस्दै ज्यानमाराहरू आउँछन्। नमस्कार, म धर्मेन्द्र तिम्सिना क्षितिज। खासै लेख्न आउँदैन, स्टेजमा चढेको छु, डर लागिरहेछ, कतै बिग्रियो भने माफ गर्नुहोला। म गजल वाचन गर्छु। पहिलो गजल। म फुलले होइन तिखो काँडाले बनेको छु, म फुलले होइन तिखो काँडाले बनेको छु, हातमा तरवार शिरमा कफन बाँधेको छु, हातमा तरवार शिरमा कफन बाँधेको छु। मलाई तिमीले काग ठानी छोडी गएछौ, मलाई तिमीले काग ठानी छोडी गएछौ, तर म कोइली झैँ चङ्ख भएको छु, हातमा तरवार शिरमा कफन बाँधेको छु। सागर जस्तो एकनास नसम्झनु मलाई, सागर जस्तो एकनास नसम्झनु मलाई, कहिले आगो कहिले पानी बन्न सिकेको छु, हातमा तरवार शिरमा कफन बाँधेको छु। मर्नु पनि छैन अब, बाँच्नु पनि छैन अब, मर्नु पनि छैन अब, बाँच्नु पनि छैन अब, पल पल आधा मरेको छु आधा बाँचेको छु, हातमा तरवार शिरमा कफन बाँधेको छु। र अन्तिम शेर, तिमी जतिसुकै बेला सत्ताच्युत हुन सक्छौ, तिमी जतिसुकै बेला सत्ताच्युत हुन सक्छौ, सम्झ मैले तिम्रो कालो इतिहास लेखेको छु, हातमा तरवार शिरमा कफन बाँधेको छु, म फुलले होइन तिखो काँडाले बनेको छु। पहिलो गजल सकियो, म दोस्रो गजल वाचन गर्छु। जसको सम्झना हुन्छ उसैको याद हुन्छ, जसको सम्झना हुन्छ उसैको याद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। जसको सम्झना हुन्छ उसैको याद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। एउटा सच्चा प्रेमी मुस्कुराउँदै भन्दै थियो, एउटा सच्चा प्रेमी मुस्कुराउँदै भन्दै थियो, मायाले दिए पानीमा दुधको स्वाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, जो साँच्चै आफ्नो हो उसैसँग विवाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, रिसाउनु पनि र नबोल्नु पनि प्यार नै हो, जो साँच्चै आफ्नो हो उसैसँग विवाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। यथार्थ पनि यही हो र सत्य पनि यही हो, यथार्थ पनि यही हो र सत्य पनि यही हो, बुढेसकालमा पनि जवानीको उन्माद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ। अन्तिम शेरमा छु म। कथा अनुसारको मात्र पात्रको गरिमा लेखिन्छ, यहाँ कथा अनुसारको मात्र पात्रको गरिमा लेखिन्छ, प्रेममा मदन हुन्छ अनि पुराणमा प्रहलाद हुन्छ, माया पूजा हुन्छ र आफैमा प्रसाद हुन्छ, जसको सम्झना हुन्छ उसैको याद हुन्छ। धन्यवाद।